चितवनसँग धेरै पुरानो छ। जुन भूगोल, ठोरी भूगोल कुनै न कुनै हिसाबले चितवनसँग अत्यन्त नजिकको क्षेत्र पनि हो। हामी केही वर्ष अगाडिसम्म एउटै जिल्लामा, एउटै पुलिस चौकी को प्रशासनमा, एउटै वन कार्यालयको मातहतमा रहेर प्रशासित भएको क्षेत्र पनि हो। ठोरीको कुरा आउँदै गर्दा माडी अनि माडीको कुरा आउँदै गर्दा ठोरी सधैँ जोडिएरै आउने नामहरू हुन्। ठोरी र माडी कहिले पनि अलग थिएन, भोलि पनि अलग हुने छैन, त्यो हाम्रो विश्वास पनि हो। र यही पेरिफेरीमा यस ठोरी गाउँपालिकाको नेतृत्व गरिरहनुभएका आदरणीय पिएल श्रेष्ठ दाईलाई, आम माडीवासीहरूलाई, माडीका महिला दिदीबहिनीहरूलाई, कलाकारहरूलाई आफ्ना महत्त्वपूर्ण दुई शब्दले अभिव्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
यहाँ माडीदेखि आउनुभएका सम्पूर्ण सहयोगी दिदीबहिनीहरू, हाम्रा एफएमका अध्यक्षज्यू र सदस्य पनि हाम्रा पत्रकार दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण दर्शकहरू, नमस्कार। यो थारू समुदाय नेपालको आदिवासी भनेर चिनिने र यो धरतीपुत्र भनेर चिनिने, यो नेपालको धेरै अब खोज्दै जाने सबभन्दा आदिवासी भनेपछि सबभन्दा पहिला बसोबास गर्ने मान्छेहरू। तर आज यस्तै थुप्रै अरू पनि यो देशमा छ, नेवार छ, राई लिम्बू छ, गुरुङ छ, तर यो देशमा यिनीहरू बेपत्ता छ, कता छ थाहा छैन। अब 500 वर्ष, 600 वर्ष, 700 वर्ष अगाडि त विभिन्न कारणले आइपुगेको मान्छेहरू यो देशको शासक, यो देशको राजा महाराजा धेरै भए, जस कारणले गर्दाखेरि थुप्रै थारू भन्नुहोस् अथवा नेवार भन्नुहोस्, राई लिम्बू, गुरुङ, मगर, तामाङहरू आफ्नो ठाउँबाट यो धेरै लामो समयदेखि आन्दोलन सङ्घर्ष गर्दै आउँदाखेरि आजसम्म यो हेर्न पाइन्छ। यो एउटा पहिचान हो तपाईँहरूको। यो पहिचानको मुद्दाहरू उठाउन पनि धेरै हजारौँ मान्छेहरूले ज्यान गुमाएको छ। सायद तपाईँहरू त माडीमा थाहै छ, धेरै लामो त्यहाँ सङ्घर्ष भएको इतिहास पनि छ। यो एउटा पक्ष भयो। अर्को पक्ष मलाई किन खुसी लाग्यो भने मैले तपाईँहरूलाई दोस्रो पटक भेटेँ, पहिला वर्षाको उत्सवमा आउँदा, अनि अहिले एउटा तपाईँहरूको एउटा के अरे खिचडा महोत्सव पर्सा पाटन हुँदा त्यहाँ पनि पुगेँ, त्यस्तै वेशभूषाहरू हेरेँ। यो एउटा हाम्रो सम्पत्ति हो भन्नुहोस्, यो एउटा हाम्रो पहिचान हो भन्नुहोस्, यो देख्दाखेरि हाम्रो थारू हो भन्नुहोस् न, यो हेर्ने बित्तिकै थारू चिनिने होइन। तर जमाना धेरै बदलेर मान्छे कहाँ कहाँ पुगिसक्यो। अब गाउँ गाउँसम्म हेर्ने हो भने रेडिमेड आएको कट्टु पनि काटेर अझ छोटो पार्ने, आएको गन्जी पनि अझ च्यातेर लाउने, प्यान्ट पनि प्वालै प्वाल पारेर हिँड्ने समाज गाउँ गाउँसम्म, पहाडको कुनातिर भन्नुहोस् अथवा तराईको त्यो कुना कुनासम्म त्यस्तो स्थिति। अनि तपाईँहरू नेपालकै अब अहिले अगाडि आएको सहर चितवन जिल्ला, जहाँ सौरा छ, जहाँ नारायणगढ भरतपुर छ, त्यही ठाउँमा भएको थारू आदिवासीहरू फेरि पुरानो सयौँ हजारौँ वर्षको अगाडिको जुन फेसनहरू छ, आफ्नो पहिचान छ, वेशभूषा छ, यो चिज अप्नाइरहेछ। यो हेर्दाखेरि चाहिँ के देखिने भने मानव सहर बजार आधुनिकता भयो भन्दैमा सबै चिज चाहिँ यो नयाँ अपनाउनु पर्छ, अपनाउँदो रहेछ भन्ने खालको चाहिँ होइन छ। त्यो यो तपाईँहरूले मानव मैले पटक पटक देखेको छु तपाईँहरूको यो जुन यो फेसन, आफ्नो पोसाक, जुन अब राष्ट्रिय पोसाक भनौँ, पहिला पहिला हामी नेवार थारू आदिवासीहरूको जनजातिहरूको भाषा पनि राष्ट्रिय भाषा थिएन, हाम्रो पोसाक हाम्रो वेशभूषा पनि थिएन, केही पनि थिएन, हाम्रो संस्कार संस्कृति पनि राष्ट्रिय थिएन। तर अहिले धेरै लामो सङ्घर्षपछि भएको छ। यो हेर्दाखेरि चाहिँ के देखियो भने आफ्नो पहिचान, आफ्नो वेशभूषा, आफ्नो भाषा संस्कृति आफैले बचाउने हो। अब थारूको यो हामी नेवारले थोरै लाएर हिँड्ने, नेवारले अथवा मानव नेवारको थारू लाएर हिँड्ने कुरो भएन, नेवारको भाषा मगरले बोल्ने कुरो भएन, मगरको भाषा तामाङले बोल्ने कुरो भएन। यो सबै चिजहरू आफ्नो आफ्नो भेष भनौँ पहिचान, आफ्नो आफ्नो संस्कृति संस्कारहरूलाई आफूले अपनाउने हो होइन। त्यसले गर्दा यो तपाईँले जुन यो गर्नु भएको छ यो सिक्नुपर्छ अरूले। ठुल्ठुलो तामाङ बस्ती छ, ठुल्ठुलो नेवार बस्ती छ, यहीँ पनि थुप्रै थारू बस्ती छ हाम्रो। अनि थारू बस्तीमा पोषण कार्यक्रम भयो, तपाईँहरूले आएर देखाउनु पर्ने हामी थारू यस्तो भनेर लगायत छ। यो सिक्छ, यो यस्तो सिक्ने हो। यो मानव यो राम्रो चिजहरूलाई हामीले सिक्न चाहिँ अलिक गाह्रो हुन्छ, मान्छेलाई सजिलो सजिलो जान्छ भनेर मानव यो चिज छ तपाईँहरूको। यो चाहिँ अब धेरै उदाहरणीय काम छ अहिलेको जमानामा। यो मानव भर्खर भर्खरको बहिनीहरू पनि हुनुहुन्छ, यो जुन अप्नाइरहनु भएको छ यो त्यति सजिलो छैन। अब हिजो जमानामा त सजिलो थियो, अहिले सबलाई थाहा छ कि अब आफ्नो धाक हेराएर आफ्नो आफ्नो मानव फुर्ती हेराएर हिँड्ने जमानामा एउटा संस्कार, एउटा संस्कृतिभित्र रहेर, अनुशासनभित्र रहेर, समुदायभित्र रहेर जुन यो छ, समुदाय आफ्नो जातभन्दा ठुलो केही पनि छैन। मानव अहिले कुनै पनि जातको कुनै पनि पात्रले, कुनै पनि व्यक्तिले गल्ती गर्यो भनेदेखि त्यो जातकै मान्छेहरू, त्यो समाजकै मान्छे बसेर त्यसलाई सुधार्ने अथवा त्यसलाई गल्तीलाई सफाइ दिने लगायतको कामहरू हुने चिज हुन्छ। मानौँ म अहिले नेवार छु अथवा मैले कुनै गल्ती गरिहाल्यो भनेदेखि त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने त थोरै अरू समाजले गर्छ, यही समाजले गरेर गल्ती भयो ठिक छ भनेर जुन माफी दिने हुन्छ नि, त्यस्तै गरी यो समाज त्यस्तो समाज हो। यो समाजमा तपाईँहरूले यो जुन संरक्षण गर्नुभएको छ, पहिचान जुन बोकेर देखाउनु भएको छ, अँगाल्नु भएको छ, यो सानो चान्चुने कुरो होइन, ठुलो एउटा सम्पत्ति हो। र यसलाई अझ अगाडि लानुहोस्। हाम्रो तर्फबाट गर्न सक्ने सहयोग के हुन्छ, कसरी तपाईँहरूलाई हामीले मानव हातेमालो गरेर लान सकिन्छ। अब तपाईँहरू नजिक छ, अब माडी भनेको त हाम्रो पहिला पुरानै गाविस नै हो, पञ्चायत हो पहिलाको। र अहिले पनि हामी अब आउने जाने अत्यन्तै माया गर्ने हाम्रो निरञ्जन भाइ त्यतै हुनुहुन्छ। ठोडीको हाम्रो सानोदेखि ठुलो न्युजसँग होइन सकारात्मक कुरा प्रचार गर्ने कामहरू धेरै चिज भएको छ र यो धेरै राम्रो कुरा हो। र आउने जाने क्रममा चाहिँ कमसेकम हाम्रो ठोडी गाउँपालिकाको बिजयबस्ती भन्नुहोस् अथवा बर्मनगर भन्नुहोस् होइन, सुवर्णपुर भन्नुहोस्, यी ठाउँहरूमा बसेर यसो मानव छलफल गरेर यहाँको चिजहरू पनि केही मानवता गरेर यो चिज राम्रो रहेछ भनिदिनु भयो भने यो पनि एउटा प्रचार हुन्छ र एउटा मित्रता बस्छ भन्ने भनिराख्दै हाम्रो पनि यता केही कार्यक्रमहरू यस्तै भएछ भने तपाईँहरूलाई सम्झौँला भनेर भनिराख्दै र अब तपाईँहरूको अझ यसलाई मजबुत बनाएर जानुहोस् भन्ने म सल्लाह दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। नमस्कार।